काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका साक्षर नगरपालिका घोषणा भएको छ। शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कागेश्वरी मनोहरा नगरपालिकालाई साक्षर नगर घोषणा गर्नुभएको हो। कार्यक्रममा बोल्दै नेता नेपालले नगरपालिकाले पूर्ण साक्षर नगरपालिकाको लागि सम्पूर्ण शिक्षक, विद्यार्थी, नगरभित्रका सम्पूर्ण वडा र सरोकारवाला निकायहरूले साथ दिनुपर्ने बताउनुभयो।
एसईईको जाँच दिन अहिले उनले कलेज पढ्दैछ र सबैले प्रशंसा गरे। हिजोसम्म जतिखेर हामीले उनलाई संविधान सभाको सदस्य बनाएका थियौँ, राम्ररी लेख्न पढ्न जान्दैनथिन्, कम्प्युटर चलाउने पनि छोड्नुहोस्, हामीले सभापति बनायौँ।
टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले प्रदेश सरकारले बागमती प्रदेशका सबै 13वटा जिल्ला र नगरपालिकामा साक्षरता घोषणा गर्ने कार्यक्रम अन्तर्गत काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका तेस्रो स्थानमा रहेको बताउनुभयो। नगरभित्रका 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता 96% पुगेकाले नगर शिक्षा समितिको सिफारिस तथा नगर कार्यपालिकाको निर्णयमा नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको हो। साथै नगरभित्रका बाँकी निरक्षरहरूलाई आगामी दिनमा साक्षर बनाउने नगरपालिकाले प्रतिबद्धता जनाएको छ।
कागेश्वरी मनोहरा नगरपालिका चाहिँ पूर्ण साक्षरता जुन चाहिँ प्रदेश सरकारले यो बागमती प्रदेशमा चाहिँ सबै 13वटा चाहिँ जिल्ला र सबै नगरपालिकामा साक्षर घोषणा गर्ने कार्यक्रम रहेकोमा हामी आज काठमाडौँ जिल्लाको तेस्रो भएका छौँ घोषणा गर्नेमा। पहिलो किर्तिपुर, ताराकिशोर, आज दोस्रो कागेश्वरी मनोहरा नगरपालिका घोषणा गरिएको छ। यो घोषणा भन्दा पनि अब यहाँ भएका भनौँ न होइन, जुन चाहिँ अब सबै साक्षर त्यसलाई चाहिँ फेरि अब हामीले त्यसलाई चाहिँ भनौँ न भोलि चाहिँ अझ बढी चाहिँ साक्षरता गराउने चाहिँ प्रतिबद्धता गर्दछौँ।
नगर क्षेत्रभित्रका एसईईमा उत्कृष्ट नम्बर ल्याउने 7 जना विद्यार्थीहरूलाई 1-1 लाख रुपैयाँ पुरस्कार वितरण गरिएको छ। यस्तै विद्यालय मार्फत सामुदायिक विद्यालय र संस्थागत विद्यालयका 6वटा विषयगत शिक्षकहरूलाई पनि पुरस्कार वितरण गरिएको थियो।